दर्शकवृन्द नमस्कार। आज पनि यहाँहरूसँग म अर्को एउटा मननीय र प्रेरणादायी सन्देश लिएर उपस्थित भएको छु र त्यसभन्दा अगाडि म यहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु। त्यो आग्रह के भने, यदि यहाँहरूले हाम्रो यो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, किनभने हाम्रो यो सकारात्मक ऊर्जा विश्वभरि नै प्रवाह गर्ने जुन अभियान छ, यो अभियानमा तपाईहरूले गर्नुभएको एउटा क्लिकबाट तपाईहरूको जिन्दगीमा त धेरै फरक नपर्ला, तर हामीलाई भने अत्यन्तै धेरै हौसला मिल्नेछ। यसैले कृपया यहाँ देखाइए बमोजिम जुन यो रातो बटन छ, यसलाई कृपया एकचोटि क्लिक गरिदिनु होला। त दर्शकवृन्द, म आजको विषयवस्तुतिर लाग्न चाहन्छु।
तपाईले ट्रक दुर्घटना भएको सुन्नुभएको छ, तपाईले ट्र्याक्टर दुर्घटना भएको सुन्नुभएको छ, तपाईले बस दुर्घटना भएको सुन्नुभएको छ, तर तपाईले कहिल्यै डोजर दुर्घटना भएको सुन्नुभएको छ? यदि सुनेकै भए पनि नगण्य। वास्तवमा बस, ट्रक, ट्र्याक्टर आदि दुर्घटना भएको धेरै सुन्छौँ हामीले, त्यही अनुपातमा किन डोजर दुर्घटना भएको हामीलाई थाहा हुँदैन? किनभने दर्शकवृन्द, बस, ट्रक, ट्र्याक्टर आदि अरूले बनाएको बाटोमा चल्छन्, तर डोजर आफै बाटो बनाएर अगाडि बढ्छ। त वास्तवमा दर्शकवृन्द, मैले भन्न खोजेको कुरा के हो भने, जीवनमा यदि सफलताको शिखरसम्म पुग्नु छ भने त्यही बाटो हिँड्नुपर्छ जुन आफूले बनाएको हुन्छ। जो व्यक्ति अरूले दिएको धारणा, अरूले बनाएको फाउन्डेसनमा टेकेर अगाडि बढ्न खोज्छ, त्यो व्यक्ति कुनै पनि बेला लड्न सक्छ। हामी देख्छौँ नि, कैयौँ व्यक्तिहरू जो बाबाआमाको सम्पत्तिमा बाँचेका हुन्छन्, उनीहरू जीवनमा त्यति माथिसम्म जान सक्दैनन्। जो व्यक्तिहरू अरूले खोजिदिएको जागिरमा झुन्डिराखेका हुन्छन्, उनीहरू कहिले जागिरमा प्रमोसन हुन सक्दैनन्। कारण के त? कारण के भने उनीहरूलाई त्यो जागिरको माया हुँदैन, उनीहरूलाई त्यो सम्पत्तिको माया हुँदैन। यदि जीवनमा खुसीपूर्ण जिन्दगी बाँच्नु छ, एउटा सफल जिन्दगी बाँच्नु छ भने आफू सेल्फ मेड म्यान बन्न जरुरत हुन्छ, अथवा आफैले बनाएको बाटो, आफैले बनाएको फाउन्डेसन, आफैले बनाएको, आफैले खोजेको जागिर, आफैले निर्माण गरेको बिजनेसले मात्रै मान्छेलाई एउटा सन्तुष्टि र एउटा खुसी दिन सक्छ।